Hey guys, welcome back again है त। फेरि पनि नयाँ रियाक्सन भिडियो लिएर आइसकेको छु तपाईँहरूको माझमा होइन। स्याबे चुनावी माहौल पार्ट 2 हुनेवाला छ आज। सो ढिला नगरिकन च्यानललाई सब्सक्राइब गर्नु, भिडियो मन पऱ्यो लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर गर्नुहोस् भन्दै अब चुनावको माहौल छ, हल्का रमाइलो गरौँ न होइन, चुनावी स्याभेजहरू हेरेर। सो गाइज, भिडियोलाई ढिला नगरी सुरु गरौँ, let's go है त।
भोट केमा?
के बुझ्ने हो यस, यो के बुझ्ने हो?
भोट केमा?
भोट त अब भन्नै पर्दैन नि।
भोट किन? ए
यो चाहिँ झन् नेक्स्ट लेभल, टुप्पीमा घन्टी बाँधेर आम्मो।
भोट केमा हाल्ने आमा?
ओके।
एमालेमा।
एमालेमा? एमालेमा किन हाल्ने हो?
हामीलाई भत्ता दिन्छ, खान पाइन्छ।
अनि एमाले आएको चिन्ह के हो त अनि त्यसो?
घन्टी।
ओए। अहिले त कस्तो भने जता दिमागमै घन्टी घन्टी, म पनि काम गर्दा कहिले काहीँ झसुक ल भोट केमा घन्टीमा भन्न मन लाग्छ कि। ठिक छ है।
अनि हाम्रो पार्टीको चाहिँ यो पहिलो लाइनको तेस्रो कोठामा
म त घन्टी बजाउनु पनि लागेको यसपालि।
कहिलेकाहीँ होइन त्यो मनको कुरा यत्तिकै निक्लिन्छ नि बाहिर, त्यस्तै भइरह्यो कि।
वर्षमान पुन
वर्षमान पुनले त मुजी त पुण्य भोट लिन आउने मुजीला भने पैँट खोलेर देखाउने मै हो।
के साह्रो रिस हो यार, आम्मामा है। तर रिस त अति कडा, रिस त अति कडा। नेताहरू देख्ने बित्तिकै रिस उठ्छ क्या यार, कस्तो भने।
तपाईँको दाँत देखाइदिनु न एकचोटि।
यो चाहिँ अस्ति एउटा आमाले दासन देखाउन गमक्क परेर बस्छ भन्थ्यो नि त्यो। अय्या कहाँ कहाँबाट दिमागमा आइहाल्छ फेरि। ओए केपी बा।
लेकिन ये साला कर क्या रहा है यहाँ पे?
विजय साईको। ओके।
के भएको भन्छ यसलाई? के भएको भनेको छ?
हेर्दासम्म हेरेर के भएको भन्छ यसलाई? किन हेर्नु, पहिले सोधे भइहाल्यो नै।
गगन थापा जस्तो जस्तो पार्टी त होइन होइन तिमीहरू।
गगन थापा जस्तो, गगन थापाको लास्टै इमेज बिग्रिसक्यो यार, कस्तो भन्ने।
गगन थापाले त के भने हो भने गरिब मेरो जनता होइन, धनी मात्र मेरो जनता भने है गगन थापाले।
काङ्ग्रेस गरिबको पार्टी होइन, काङ्ग्रेस सुकुम्बासीको पार्टी होइन, काङ्ग्रेस हुने खानेको पार्टी, काङ्ग्रेस गाडी घोडा हुनेको पार्टी हो, जग्गा जमिन हुनेको पार्टी।
कहिले भन्ने रहेछ यो फेरि? गगन थापाको कुरा नगरौँ होइन अब।
के फ्रड चल रहा है।
ओए बालेन सरकार।
अनि ग्यास र पानी जहाजहरू त अनि ल्याउने कुरा छ नि त। ग्यास पानी जहाजहरू त ल्याउने कुरा छ नि।
ल्याइसके त हामी हिँडेका हिँड्दैछौँ पानी जहाजमा। अस्ति रेलबाट काँक्रेबाट चढेको एकैचोटि दमकाएर रोको वा पोखरा जान्छु भने हो नि भनेर उत्रे।
हाम्रो प्युठानको होनार व्यक्ति जेनजी।
ए जेनजी
मेरो बुद्धि के भएको होला है?
होनार जेनजी गरेर त्यहाँ।
म अहिले यसो जस्तै यहाँ बसेर अब काम गरे जस्तो मेरो घरमा अहिले गएर गरेको भए के हुन्थ्यो होला है? म के न के हुन्थ्यो होला।
सूर्य थापा पनि त मलाई त अति बिल्ला लाग्छ यार सूर्य थापा।
पैसा डढेको हिसाबले चाहिँ भएनन्। पैसा त्यत्रो त नेताहरू पैसा डढेको अनुसारले देशको विकास भएन।
यतिको आँट चाहिँ हुनु पर्यो कि मुख्यमा नेता आउँदा होइन, मुख्य प्रश्न गर्न सक्नु।
डर होला।
किनभने अब चुनावमा भोट माग्न चाहिँ नमस्ते नमस्ते होइन, माला लगाइदिने गरेर किन जरुरी छ र होइन? भोट माग्न आउने माग्न आएकै त हो त्यो होइन, सिधै प्रश्न गर्ने नि, यो किन गरेनस् भनेर होइन। होइन, पहिलाचोटि आए भए पो डराउनु होइन, यो अब नयाँ छ, हेर्ने छ, यसले काम गरेको छैन होइन, यो 30 20-30 वर्षदेखि त्यही सरकारमा बसेको मान्छेहरू भोट माग्न यो गरिदिन्छु भन्दै आउँछ होइन। अब तिनीहरूलाई अब हामीले कसरी पताउने होइन? सो प्रश्न सोध्ने नि सिधै, यो यो गर्छु भन्थेस् किन गरेनस्, फेरि किन भोट माग्न छस्, सिम्पल होइन।
मेरो घर जलाएको छ है, तपाईँहरू मजाक गर्नुहुन्छ?
मजाक गर्ने
घन्टी भन्ने पार्टीलाई देश जलाउने हो भने घन्टीलाई भोट हाल्नु होला।
अच्छा,
क्रिस का सुन्ने का गाना
ठीक है।
फर्स्ट भेराइटी लुगा दिनु होला, लुगा हाल्न मन लाग्दैन भने सूर्य भोट हाल्नु होला।
मान्छे मार्नेलाई सहयोग गर्ने कि देश जलाउने
हो, यतिको प्रश्न सोध्ने हुनु पऱ्यो क्या होइन, यतिको प्रश्न सोध्ने हुनु पऱ्यो होइन। अब देश जलाउनेलाई भोट हाल्नुहुन्छ कि ए भन्नु होइन। यतिको आँट चाहियो, यतिको आँट चाहियो होइन।
धरानका हर्क साम्पाङज्यूले बालेनलाई म कुनै हालतमा जित्न दिँदैन भनेछ क्या झापा 5मा।
बिचरा खुसी केही कुराबाट त खुसी मिल्नु परेन उहाँलाई पनि, खुसी हुन दिनु न त।
यो मान्छे मान्छे भन्ने मान्छे होइन।
अस्ति पनि सरसँग बसिरहेको छौँ।
A few moments later.
एकचोटि
कहाँ गएर आउनुभयो?
म भन्ज्याङ चौकमा गएर एमालेको यो चाहिँ घन्टी लगाएर आएको।
भोट चाहिँ केमा?
एमाले घन्टी
भोट एमालेमा।
अब किन बाटोमा हिँड्ने छोरालाई गोली हानेर मारिदिन्छन्? त्योभन्दा अब बुढेसकाल भइरहेछ, आमा पार्टी हिँड्ने, आमालाई मारे मार्छन् छोराहरू बच्छ।
ओ यतिको हिम्मत चाहिँ चाहियो क्या नेपाली जनतामा, यतिको हिम्मत चाहियो होइन, जसले गर्दा
हामी पहाडमा ठुल्दाखेरि ए कहाँ घर हो, ए सर्लाही, ए कहाँ हो सर्लाही त फलाम। अब त पुरै देशैभरि सर्लाहीको चर्चा भइसक्यो। गगन थापा आएपछि।
गगन थापा आएपछि सर्लाहीको चर्चा भयो। के भन्नु अब मान्छेहरूलाई? हाँस उठ्दो रहेछ कि? ए यो भोसडीको साला यसलाई हो कि यसलाई यो मासलाई हान्नु भन्ने।
कतारबाट जिताउनु भोट हाल्न त आइछस् केटा। अब फर्किँदा चाहिँ बाको अलिकति गुलेर फर्किनु, यसो प्रसादको रूपमा खान
होइन। यति चाहिँ गर्नु पर्यो कि कतारबाट मासलाई के भन्ने ओ हाम्रो ज्योति मगर
स्टाटस लेख्दैमा 4-5 रुपियाँ उठाएर समाजसेवा गरे जस्तो गरेर ज्याकेट गर्दैमा, अर्को काम गर्दैमा प्रधानमन्त्री म बन्छु।
तेरै बाउ केपी ओली बन्छ होला नि, जाँती त जस्तो चाक हलाउने र केटाहरू चाक हलाउने साँप्रा देखाउने जस्तो हो र।
सही हो, सही हो, सही भन्नुभयो।
तैँले दुध देखा पैसा पनि त तैँले लगेर दिन त 5 रुपियाँ कतै।
यो दिदी यार अति कडा हुनुहुन्छ यो दिदी यार, मैले भिडियो हेरिरहेको हुन्छु आम्मामा। हो नि होइन। सो देशमा थोरै भए पनि राम्रो काम गर्ने मान्छे ठाउँमा गयो भने, थोरै भए पनि राम्रो काम गऱ्यो भने अलिकति देशमा विकास हुन्छ कि सब भ्रष्टाचारीहरू भरमा।
कति पर्खिनु अब यहाँ? 5 वर्ष, 10 वर्ष, 20 वर्ष हो भन्नु
चाहियो धनी पूर्जा होइन? हो, त्यो आउँदैछ।
आउँछ, आउँछ।
होइन, त्यसो के धनी पूर्जा आएर मात्रै भएन नि त।
अनि के
म दिन्छु, म नक्सा दिनु, नक्सा म दिने हो। यहाँ।
कतिको लागेको छ चुनाव यहाँहरूलाई चाहिँ?
हामीहरूलाई त पसिना आउने गरेर लागेको छ।
सिधा प्रश्न सिधा जवाब।
ओली अब प्रधानमन्त्री भए 6 महिनामा घर घर ग्यासको पाइप
घर घर उसले पहिले पनि पुऱ्याएको हो नि, तपाईँलाई थाहा छैन? हामीले नि यहाँ पुऱ्यायो त, घर घरमा पुऱ्यायो यहाँ पाइप लाइनमा अब ग्यास पुऱ्यायो।
मात्र 6 महिनामा क्या, मात्र 6 महिनामा ग्यासको पाइप जोडिदिने, त्यो पनि नेपालकै ग्यास फेरि।
त्यो रेल पुऱ्यायो यहाँ काठमाडौँमा, देख्नु भएन तपाईँहरूले?
यो त हावा कुरा के, घर घरमा ग्यासको पाइप जोड्ने हावा कुरा होइन। अब यहाँ साउदीमा त छैन होइन, घसको ग्यासै युज हुने ठाउँमा त छैन होइन। हाम्रो होटेलमा त ग्यास लिएर जोड्छ अनि।
अवस्था के छ अहिले चुनावको?
चुनावको अवस्था हावा यो पुराना पार्टीहरूले सफा पारेर चाहिँ साफ पार्ने भन्छ सबैजना, त्यसले गर्दा म पनि साफ गर्न लागौँ कि भन्दैछु।
सरसफाइ गर्न जरुरी नै छ कि अहिले होइन, पत्ता साफ पार्नुपर्छ।
उहाँले चाहिँ बालेन शाह भन्नुभयो होइन, अब हाम्रो अङ्कलले चाहिँ कसले चाहिँ बालेन शाह त छिक्ने प्रधानमन्त्री।
के रिस हो यो मान्छेहरूलाई, के रिस हो भने कि होइन, के रिस हो होइन? केपी ओली आउनुभन्दा त बालेन शाह आएकै राम्रो हो नि होइन र भन्ने होइन? अझै पनि केपी ओलीलाई किन आश गर्ने मान्छेले? मान्छेको मेन्टालिटी।
देउवाले खाएको पैसा कहिले हामीमा बाँड्ने हो? हामी प्रतीक्षामा छौँ।
बालेनले जिते पनि म यो नेपाल छोड्न तयार छु। म यो नेपालमा बसेर म पानी पनि खान्न।
Are you comedy me?
दिदीलाई कता पुराउने यार, नेपाल छिट्टै छोडाएर लड्नु पर्ला।
कसरी लिने? केपी ओलीले गोली ठोक्या हो? गोली ठोक्न लाउने मान्छे त ऊ हो नि, बालेन हो नि।
के छ क्षेत्र नम्बर 5 को यो विशेष बताइदिनु पर्यो।
के
मेरो चाहिँ कुरा के छ भने नि, मसँग कसैले आज तपाईँहरूले ठिक्क आउनुभयो कि म यससँग कसैले कुरा गरेको छैन। मेरो केपी चाहिँ तल यो रस्तामा लडोस्।
बाबु मलाई यो घन्टी पनि खासै गतिलो लागेन।
होइन आमा, घन्टी त राम्रो पार्टी हो नि, घन्टीले के बिगार्यो त्यस्तो तपाईँको?
अरू पार्टीले नै मासु भात बाँड्दैन घन्टीले। कमसेकम मासुको झोल मात्रै दिए पनि यसो भात बन्न लाएर खान्थे नि।
त्यसलाई चाहिँ हान्नुपर्ने गोली, अब त्यो बच्चालाई हानेर मार्यो क्या अन्त नि। त्यसलाई
हाम्रो गल्ती छैन भन्छ नि त्यो कुरामा।
ए छैन भन्दा त्यो भनिहाल्छ नि झोलेहरूले, भनिहाल्छ नि झोलेहरूले।
किन अनुमति
त्यो जलाउने भन्दा पनि दुई चारजनालाई त्यहाँ डराउनु पाए झन् राम्रो हुन्थ्यो, डराउनै पाएन क्या।
गराइदिनु भयो यार हाम्रो।
एमालेको ए बोली छ रसिलो,
एमाले गीत हो।
Not bad, not bad. Now you
Rabi दाइको घन्टीमा जाने हो, मासु भात चाहिँ अर्कैको खाने हो। घन्टी टिनी नि, घन्टी टिनी नि, घन्टी टिनी नि।
यो चाहिँ हो बवाल है, यो चाहिँ बवाल हो।
केपीलाई त म मर्छु बरु भोट दिन्न। पहिले दिएँ, भ्रष्टाचारी केपी हो, अहिले त मरिगए केपीलाई भोट दिएछु भने त म मर्छु, दिँदिनँ।
यतिको भयो नेपाल बन्छ, यतिको मान्छे चाहियो।
फेरि एकचोटि बा।
के एग्रेसिभ बुढा यार। ओए सूर्य बाबा अझ मुखै ढाकेको होला थियो नि अर्को चाहिँ। ओए कसले लगाइदिन्छ यार यस्तो माला, आफै बनाएर लाउँछ कि के हो?
30 वर्षदेखि त्यही नै ग्यासै बाँड्छु भनेर चुनाव लडेर र जितेर हुन्छ, के गर्न सक्यो केपी शर्मा ओलीले?
भ्युटारले हुन्छ देशमा रोजगार हुन्छ, उद्योग धन्दा कल कारखाना सबै बेचिदिने, भ्युटार बनाएर भयो। अनि भ्युटारको वरपरिको जग्गा मात्रै आफ्नो
मुख्यमा भन्नु पर्यो
अनि खोइ रोजगार खोइ
हो, यतिको चाहिँ हुनु पर्यो क्या, यतिको चाहिँ हुनु पर्यो अनि बल्ल हुन्छ होइन। होइन 20-30 देखि त्यही ठाउँमा, 20-30 वर्षदेखि त्यही ठाउँमा बसेछ अनि भोट माग्न आउँछ, मान्छेले प्रश्न गर्नै सक्दैन, सिधै सोध्नु नि होइन, के गरेर बसेथिस् भनेर।
तपाईँलाई केपी ओली मनपर्छ कि बालेन?
मलाई केपी ओली मनपर्छ, तर चुनाव जितेको होइन, हारेको केपी ओली।
लुसिफरहरू मिलेर मेरो देउता जस्तो केपी बालाई राक्षसको ट्याग दिएर देश निकाले। यदि केपी ओली राक्षस हो भने
हामी राक्षसको वर्गहरू हौँ। केपी बाला हान्नु निक्लेको गोली सबैभन्दा सुरुमा यो छाती चिरेर निक्लिनुपर्छ।
अस्ति जानु पर्ने
सिंहदरबार जलाउनेहरूलाई जिताउने कि सिंहदरबार बनाउने र गाउँ विकास समृद्धिका बाटाहरू बनाउनेहरूलाई जिताउने, मुद्दा यति हो।
ये सब क्या देखना पड़ रहा है?
पहिला सूर्य चिन्ह लिएर आउनुभयो, त्यसपछि कलम चिन्ह लिएर आउनुभयो, त्यसपछि तपाईँले तारा चिन्ह लिएर आउनुभयो। तपाईँलाई हामीले के गरेर तपाईँलाई विश्वास गरेर तपाईँलाई दिने, तपाईँलाई विश्वास गरेर हामीले के भनेर दिने? यसको जवाफ मलाई दिनुस्।
सोलुट छ यो दिदीलाई,
तपाईँले आज तीनवटा पार्टी चेन्ज गरेर आउनु अगाडि
यतिको हिम्मत चाहियो क्या, यतिको हिम्मत चाहियो।
परार साल तपाईँलाई मैले यही कपडा लाएर यहाँ म आएको थिएँ नि, म यही मेरो फोटो देखाइदिन्छु तपाईँलाई।
झोलेहरूलाई तल
यही कपडा लाएर म यहाँ तपाईँलाई क्वेसन गर्न आएको थिएँ। मैले आज एउटा कपडा चेन्ज गर्न सकेको छैन, तपाईँले पार्टी चेन्ज गरेर आउनुभयो। तपाईँलाई विश्वास गरेर हामीले भोट कसरी दिने? तपाईँले म यहाँ आउँदाखेरि राजेन्द्र पाण्डेले पुल हाल्ने हो रे भनेर भनेको।
हिजोको 67 सालको कुरा आज कति गयो? 82 साल हुँदाखेरि तपाईँले एउटा पुल हाल्न सक्नु भएन, आज जनताको अगाडि तपाईँ भोट माग्न कसरी आउनुहुन्छ? तपाईँले यो गरेर त्यो गरेर तपाईँले कतिवटा भन्दा हो?
यतिको हिम्मतिलो जनता भए पनि होइन नेपाल परिवर्तन हुन टाइम लाग्दैन कि,
तपाईँका खल्तीबाट ल्याएर हालेर तपाईँको ताल्तीको बेचेर ल्याएर हाल्नु भएको त होइन होला नि। सबै जनताको कर काटेर तपाईँले सब एक एक पसलबाट उठाएको दुनियाँको भ्याट उठाएको पैसाले
हो कि होइन? कमेन्ट गर्नु गाइस।
अब के गर्ने हुन्थ्यो जस्तो लाग्छ?
तपाईँले गरेको होइन, तपाईँले गरेको होइन। अब युवा बुढा यिनी बुढापाका रियाले बुढा होला फ्याँकिने हो, युवा उहाँहरू जस्तो जेनजी पुस्ता आउनै पर्छ नेपालमा।
रियाले बुढा अरे सही भन्नु यार दिदी।
यिनी रियाले बुढा होला राखेर कामै छैन, कामै छैन, कामै छैन।
म जवाफ उहाँबाट तपाईँको लिन्छु है, यहाँको जवाफ लिन्छु है।
बिन्ती छ तपाईँहरू अब बाई बाई गरिदिनु होला।
हस्
मेरो हजुरबाको उमेरको तपाईँ हुनुहुँदो रहेछ।
Bye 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 bye, tata bye bye, खत्तम।
म नजन्मिँदादेखिको तपाईँ राजनीति गरेको, आजदेखिसम्म तपाईँले किन गर्नु भएन?
हस्, यहाँको जवाफ म माग्छु, सर्व माग्छु। हस् हस्।
Thank you so much guys, आजको भिडियो यति नै थियो। एकदम रमाइलो पनि लाग्यो, कुनै कुनै ठाउँमा एकदमै पारा पनि तात्यो होइन। सो यस्तै हो, मेन कुरा भनेको जनता अलिकति परिवर्तन नहुँदासम्म देश परिवर्तन हुन्न होइन। सो त्यही भएर भोट हाल्दै हुनुहुन्छ, एकदम सोचेर बुझेर राम्रो ठाउँमा आफ्नो भोट हाल्नुहोला, आफ्नो भोटको सही सदुपयोग गर्नुहोला भन्दै आजको भिडियोलाई यही नै अन्त्य गर्छु। Thank you so much. च्यानललाई सब्सक्राइब गर्नु, भिडियो मन परेमा लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस् भन्दै टाटा बाई बाई। है।